अब रवि लामिछाने कुरा गरौँ न, होइन? अब सहकारीमा चाहिँ उसलाई चाहिँ भित्र हाले होइन?
हालिसक्यो, हेर्नुहोस्।
अनि यो हत्यारालाई छोड्नु पर्ने अदालतले, यो नरसंहार गर्ने मान्छे त्यत्रो एकजना मात्रै होइन, 23-23 जना मान्छे। त्यसै गरी यो हत्यारा अफताब आलमलाई पनि अब तपाईँको चाहिँ खोरमा लगेर हालिन्छ। यसको नेतृत्व गर्न यदि पर्छ भने पनि युवराज सफलले गरि नै सक्यो। भोलिबाट अब तपाईँको चाहिँ काउन्टडाउन सुरु भइसक्यो। यिनलाई त उत्तर कोरियामा भए झुन्ड्याएर फाँसी दिनु पर्थ्यो यिनलाई चाहिँ। यस्ता हरामखोर, यस्ता चाहिँ हत्यारालाई तपाईँको चाहिँ आम नरसंहार गरेको मान्छेलाई चाहिँ कारवाही हुन्छ। अब तपाईँले अर्को यो पनि भन्न चाहन्छु कि उहाँले प्रमाण भेटाउनको लागि जाहेरवालाको हत्या गर्ने, साथीहरूको हत्या गर्ने, अदालतमा तपाईँको आन्दोलन गर्ने, अपहरण गर्ने, अनि त्यो पछि
अपहरण गर्ने होइन, अपहरण गरेर त एकजना तपाईँको घटनाका पीडित जो आफै पनि घाइते हुनुहुन्छ, मिडियामा उहाँको तस्बिर आइसकेको छ, गौरी शङ्कर भन्ने एकजना जो घटनाका प्रत्यक्षदर्शी पनि भनौँ, पीडित पनि, उहाँलाई त अपहरण गरेर बयान फेर्न लगाइयो कि त्यहाँ बम विस्फोट भएको होइन, त्यो चाहिँ खाना पकाउने स्टोभ पड्केर घटना भएको भनेर बयान।
हो, यहीँबाट थाहा हुन्छ, यहीँबाट थाहा हुन्छ, हो, यहीँनिर थाहा हुन्छ कतिसम्मको आतङ्ककारी थियो त्यो मान्छेको। अफताब आलम हत्यारा हो। ल, हत्याराहरूसँग लड्न भिड्न के गर्नुपर्छ? वान म्यान आर्मी एक्लै लड्न तयार छु म, कोही माइकेलाको दम छ भने आउँदा हुन्छ। यी भ्रष्ट दलाल तस्कर माफियाका एजेन्टहरूसँग युवराज सफल लड्छ। अफताब आलम हेर्दै जानु होला, यो 3 महिना 6 महिनाभित्रमा जेल जान्छ। उसलाई पक्राउ गरेर लाँदाखेरि चाहिँ आग लाग्छ, आग लाग्छ, त्यसका बाउको वीरता हो त्यो। 1000 जना मान्छेको बिचमा जाउँ, तिनलाई सोधौँ त,
त्यही जिल्लाका मान्छेलाई गरौँ न, त्यही निर्वाचन क्षेत्रमा गरौँ जहाँ घटना भएको हो।
त्यहाँ गएर सोधौँ, त्यहाँ सोधौँ त गएर, मान्छ अदालतको फैसला? एउटा हत्यारालाई छोड्ने फैसला जनताले मान्छन्? युवराज सफलको कुरा नगर्नु
जहाँका जनताले चाहिँ त्यो रातो ट्र्याक्टरमा घाइतेहरूलाई हालेर लगेको देखेका छन्, विस्फोटको आवाज सुनिएको छ।
हो। मैले अदालतको आदेशमा केही पनि बोलिनँ। शेरबहादुर देउवाले कुनै बेला म जसरी पनि आलमलाई निकाल्छु भन्नुभएको छ,
होइन, उहाँ त 2077 सालमा फागुनमा लाग्छ रौतहट पुगेर देउवा आफैले भन्नुभयो म आलमलाई छुटाउन चाहिँ पहल गर्छु भनेर उहाँले सार्वजनिक रूपमै बोल्नुभयो।
पहल गर्छु हो। एउटा हत्यारालाई छुटाउने शेरबहादुर देउवा जस्तो नालायक कुलङ्गार मान्छेलाई तपाईँको चाहिँ हामीले भोग्नु हाम्रो एउटा तपाईँको चाहिँ दुर्भाग्य हो।
घटनाका घाइतेहरू जीवित छन्, एकजना जो साक्षी हो जसको छोरा मरेको छ, उसले चाहिँ बयान दिँदाखेरि उसलाई माइती गएको बेला माइतीबाट फर्किँदाखेरि गोली हानेर उसको हत्या गरिएको छ।
हो हो हो। अब त्यो हत्यारालाई कारवाही भयो कि भएन?
हेर्नुहोस् त,
ल, त्यो त प्रमाण भएन रे, कथा हो रे मानौ। अनि पछिल्लो समय हत्या गरेको मान्छेलाई कारवाही हुन्छ कि हुँदैन?
अज्ञात भनेर त्यो त अनुसन्धानै भएन, त्यो हत्या गर्ने मान्छे पक्राउनै परेका छैनन्।
हो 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 हो। त्यसले गर्दाखेरि यहाँबाट के देखिन्छ भने अफताब आलम भनेको नेपालको हिटलर हो। यो जसरी हिटलरले ग्यास च्याम्बरमा हजारौँ मान्छेको हत्या गर्थ्यो, मिनी हिटलरले त्यसै गरी तपाईँको चाहिँ इँटा भट्टामा जिउँदै, ल ठिक छ, तपाईँको चाहिँ उसको घरमा एक खालको दुर्घटना भयो होइन, अब त्यो तपाईँको दुर्घटना गरायो भएका मान्छेलाई उपचार गर्न लाने हो कि इँटा भट्टामा पोल्न लाने हो? अर्जुन महर्जन र खुसीराम थारू उहाँहरू दुईजना न्यायाधीशहरूले आदेश या फैसला जे गर्नुभएको छ, आदेश दिनुभएको छ, फैसला गर्नुभएको छ, यो आदेश या फैसलाको पुनःपाठ आउँदासम्म एकचोटि हामी कुरौँ।
थारू।
त्यसपछि अब हिजो जिल्लाले गरेको आदेशलाई ल्याउँ, उच्चले गरेको आदेशलाई ल्याउँ र न्याय परिषदमा ल्याएर यसको न्यायिक परीक्षण गराउनको निम्ति युवराज सफलको चाहिँ भूमिका हुन्छ। म तपाईँको यो लोकप्रिय मिडियाबाट भन्न चाहन्छु कि अहिलेको 24 घन्टाभित्रमा, आजको 24 घन्टाभित्रमा, अब यो अफिस खुल्दा ओर्दा आज सार्वजनिक बिदा पनि छ, यस अफिस खुल्न साथ पहिलो काम भनेको उल्लेखित न्यायाधीशहरूको विरुद्धमा सम्मानित न्याय परिषदमा युवराज सफलले उजुरी दिन्छ। मेरो उजुरीमा मैले एक नम्बरमा जिल्ला र उच्चको आदेशको चाहिँ न्यायिक परीक्षण गर्नुपर्छ। त्यसपछि हिजो के के आधारमा टेकेर चाहिँ जन्म कैदको फैसला भयो, आज फेरि यो फैसला किन उल्ट्यो, त्यो विषयमा न्यायिक परीक्षण भनेकै त्यो फैसला या आदेशलाई ल्याएर त्यसको चाहिँ तपाईँको अनुसन्धान गर्ने, सबै कुरा भिडाउने कुराहरू हो। त्यो दिशामा म अगाडि बढ्छु। त्यसपछि उपयुक्त न्यायाधीशहरू कहिले न्याय क्षेत्रमा छिर्नु हो, कसको कोटामा उहाँहरूको नियुक्ति भयो त्यहाँनिर, कसले सिफारिस गरेको उहाँहरूलाई, त्यसपछि आएर उहाँहरू कहिले त्यो चाहिँ अब उच्चको न्यायाधीश बन्नुभयो, जिल्लामा हुँदाखेरि उहाँले कुन कुन जिल्लामा काम गर्नुभयो, उहाँहरूले कुन कुन जिल्लामा न्यायाधीश रहँदाखेरि के के फैसला गर्नुभयो, कस्तो कस्तो आदेश दिनुभयो, यी समग्र विषय उहाँका सम्पत्ति शुद्धिकरणदेखि लिएर उहाँका सम्पत्तिदेखि लिएर उहाँका हरेक बाटोमा चाहिँ अब आइआइबीले अनुसन्धान गर्छ। यो जिम्मा युवराज सफलको भयो।
तर अब अदालतले त्यसलाई पुष्टि हुने आधार भएन भन्यो नि त।
त्यही भने मैले यो विषय न्यायिक परीक्षण हुन्छ। न्यायिक परीक्षणको लागि चाहिँ मैले सम्मानित न्याय परिषदमा मैले उजुरी हाल्छु, त्यो मेरो अधिकार हो। त्यो बेलाको प्रहरी प्रमुख जिल्लामा को थियो, त्यो बेलामा जिल्लामा सिडिओ को थियो, जिल्लामा सरकारी वकिल को थियो, हैन? र त्यो इलाकामा प्रहरीको चाहिँ प्रमुख को थियो र महाधिवक्ता को थियो, यी सबै विषयमा अब इन्टरनेसनल इन्टेलिजेन्स ब्युरो आइआइबीले अनुसन्धान गर्छ। आइआइबीले अनुसन्धान गरिसकेपछि तिनीहरू मरेका रहेछन् भने त ठिकै छ, यदि जिउँदा रहेछन् भने तिनलाई अब कारबाहीको दायरामा ल्याउने पहिलो नम्बर यो प्रतिबद्धता म तपाईँको यो मिडिया मार्फत गर्न चाहन्छु। त्यत्रो बम काण्ड भएको घटनालाई प्रहरीलाई थाहा थिएन होला त, होइन?
चुनावको त्यही पनि अघिल्लो रात
एउटा पड्का पड्क्यो भने थाहा हुन्छ।
युवराज सर नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
अब आज हामी यो खास गरी 18औं गणतन्त्र दिवसको यो शुभ बिहानीमा एउटा नरसंहार घटना जसमा नेपाली कङ्ग्रेसका पूर्व मन्त्री अफताब आलम मुछिएको घटनाको विषयमा चर्चा गर्दैछौँ। खास गरी रौतहटको राजपुर नगरपालिकाको फर्दावा गाउँमा पहिलो संविधान सभाको चुनावको अघिल्लो रात 2064 चैत्र 27 गते बम विस्फोट हुन्छ र त्यो बम विस्फोट अफताब आलमको घरमा चुनावमा चाहिँ मतदातालाई एक खालको त्रास उत्पन्न गराएर मतदान बुथहरू कब्जा गर्ने त्यो रणनीतिकै साथ बम विस्फोट हुन्छ र त्यहाँ झन्डै 23 जनाको मृत्यु भनिएको छ। केही मान्छे तत्काल घटनामा मृत्यु हुन्छन्, केही घाइते हुन्छन् र उनीहरूलाई ट्र्याक्टरमा राखेर नजिकै रहेको इँटाभट्टामा लगाएर चाहिँ उनीहरूलाई जिउँदै जलाएर खरानी बनाइयो। त्यसपछि त्यो मुद्दा जिल्ला अदालतमा दर्ता भयो। सुरुमा त्यसको पृष्ठभूमि भन्दाखेरि चाहिँ बल्ल तल्ल इभन तपाईँको महान्यायाधिवक्ता कार्यालय समेत मुद्दा दर्ता हुँदैन भनिएको घटना पछि सर्वोच्चको चेतावनीपूर्ण आदेशबाट त्यो मुद्दा दर्ता हुन्छ। त्यसो जिल्ला अदालतले अफताब आलमलाई जन्मकैद, उनीसहित 4 जनालाई जन्मकैदको सजाय तोक्छन्। त्यसपछि हिजो मात्रै उच्च अदालतले जिल्लाको आदेशको एक वर्षपछि भनौँ न हिजो सफाइ दियो। तपाईँ आफू चाहिँ न्यायिक एउटा अभियन्ता पनि, तपाईँले थुप्रै पीडितहरूको पक्षमा वकालत गर्नु भएको छ होइन, यो घटनालाई तपाईँले कसरी लिनुहुन्छ?
धन्यवाद। सबभन्दा पहिला म के भन्न चाहन्छु भने हामी आज गणतन्त्र दिवस मनाउन भनेर लागिरहेका छौँ। गणतन्त्र दिवसको अघिल्लो दिन बिग सरप्राइज चाहिँ नेपाली जनताले पाए। इँटा भट्टामा जिउँदै मान्छे जलाउने हिटलर, आतङ्कवादी र कुख्यात अपराधीलाई अदालतको आदेशबाट चाहिँ अफताब आलमलाई छोडिएको छ। यो न्यायिक इतिहासमा एउटा कालो दिनको रूपमा चाहिँ मैले लिएको छु, किनभने तपाईँले यसको चाहिँ ब्याकग्राउन्डमा पनि भन्नुभयो के हो भने जब घटना घट्यो, घटना घटिसकेपछि त्यत्रो बम काण्ड भएको घटनालाई प्रहरीलाई थाहा थिएन होला त, होइन?
चुनावको त्यही पनि अघिल्लो रात
एउटा पड्का पड्क्यो भने थाहा हुन्छ। त्यत्रो बम पड्किँदाखेरि
दर्जनौँ मान्छे
इँटा भट्टामा आगो लगाएर चाहिँ जिउँदै जलाउँदाखेरि त्यतिखेर पुलिसहरूले किन चाहिँ आँखा चिम्ले भन्दा नेपाली काङ्ग्रेसको छत्र छायामा प्रहरी प्रभावमा आएर सत्ताको कारण चाहिँ त्यो हुन सकेको थिएन।
सत्तामा थियो।
त्यसैले गर्दाखेरि तपाईँको चाहिँ यो घटना सामसुम पारियो। प्रहरी हुँदै जिल्ला सरकारी वकिल, उच्च सरकारी वकिल हुँदै महाधिवक्ता कार्यालय समेत प्रयोग गरेर यो घटना लुकाउन खोजिएको थियो। सबैभन्दा पहिला म तपाईँलाई के भन्न चाहन्छु भने त्यो बेलाको प्रहरी प्रमुख जिल्लामा को थियो, त्यो बेलामा जिल्लामा सिडिओ को थियो, जिल्लामा सरकारी वकिल को थियो, हैन? र त्यो इलाकामा प्रहरीको चाहिँ प्रमुख को थियो र महाधिवक्ता को थियो। यी सबै विषयमा अब इन्टरनेसनल इन्टेलिजेन्स ब्युरो आइआइबीले अनुसन्धान गर्छ। आइआइबीले अनुसन्धान गरिसकेपछि तिनीहरू मरेका रहेछन् भने त ठिकै छ, यदि जिउँदा रहेछन् भने तिनलाई अब कारबाहीको दायरामा ल्याउने पहिलो नम्बर यो प्रतिबद्धता म तपाईँको यो मिडिया मार्फत गर्न चाहन्छु। किनभने यो केस प्रमाण मेटाउने सारा कुरा त त्यतिखेरको चिजले प्रशासनले गर्यो नि त, त्यतिखेरको चाहिँ नेतृत्वले गर्यो नि त। त्यसलाई पहिलो नम्बरमा छानबिनको दायरामा ल्याउने प्रतिबद्धता व्यक्त गर्दछु। दोस्रो नम्बरमा महाधिवक्ता कार्यालयले मुद्दा नचलाउने निर्णय गरिसकेपछि त्यसका विरुद्धमा पीडित गएर सम्मानित सर्वोच्च अदालतको आदेशमा यो मुद्दा चलेको र त्यसपछि मात्रै यो अगाडि बढेको हुँदाखेरि म सम्मानित त्यतिखेरको सर्वोच्च अदालतका न्यायाधीशलाई र पीडितको तर्फबाट वकालत गर्ने वरिष्ठ अधिवक्ताहरूलाई दिनेश त्रिपाठी लगायतका को को हुनुहुन्थ्यो उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु।
सर्वोच्च भयो।
र अब यो तपाईँको चाहिँ फेरि पनि के हुन्छ भने मैले उच्च अदालत वीरगञ्जले गरेको निर्णय के छ, आदेश के छ, के खालको फैसला गरेको छ, हैन? छोडेको भने जस्तो सायद अन्तिम फैसलै हो यो, हैन?
यसको पूर्ण लिखित पाठ त आइसकेको छैन, तर त्यसको
हो, पूर्ण पाठ आउन बाँकी छ, तर जे भए पनि छुट्टो त छुट्टै नि त मान्छे
तीनवटा आधार लिइएको छ। मेन तीनवटा आधारमा चाहिँ उसले के भनेको छ भने त्यहाँ जुन बम विस्फोट भयो भनिएको छ त्यो बम विस्फोट नै हो भन्ने पुष्टि हुने आधार भएन।
हो।
हेर्नुहोस्, एउटा भन्छ। अनि त्यहाँ मान्छे मरेका पनि त्यो इँटाभट्टामा जलाइएको जुन भनिएको छ त्यहाँ पनि त्यो घटनालाई पुष्टि हुने कुनै पनि आधार भेटिएन भनेर तीनवटा आधार उसले त्यहीँ लेखेकै छ। सङ्कलित सबुत प्रमाणबाट मोहम्मद अफताब आलमको घरमा 2064 12/27 मा बम विस्फोटको वारदात वस्तुनिष्ठ प्रमाणले पुष्टि हुन नसकेकाले उहाँलाई सफाई भनेर।
होइन, म एउटा के छ भने जुन कुराहरू तथ्यहरूमा टेकिया छ कि छैन, वस्तुनिष्ठ प्रमाणहरूको कुरा गरेको छ। अहिले म त्यो अदालतले गरेको आदेश या फैसलाका विषयमा म बोल्न गइरहेको छैन, होइन? जो न्यायाधीश संलग्न हुनुहुन्छ उहाँहरूले गरेको फैसलाका विषयमा, आदेशका विषयमा म टिका टिप्पणी गर्न गइरहेको छैन, किनभने अदालतको आदेशलाई मान्नुपर्छ भन्ने कुरा छ। जबकि मैले अहिले त्यो अदालतको आदेश या फैसलाको पूर्ण पाठै मैले पढेको छैन, होइन? मिडियामा आएकै विषयलाई पढेर पनि म यसको टिका टिप्पणी गर्न चाहन्छु। कुरा यति हो, यो आदेश जो छ, म तपाईँलाई भन्दैछु, सुन्नु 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 सुन्नु, म तपाईँलाई भन्दैछु, के भन्दैछु भने आदेशका बारेमा मैले टिका टिप्पणी गर्दिनँ, के कारणले गर्यो त्यो पनि म हेर्दिनँ।
जनतामा त एक खालको प्रश्न उठ्दैछ नि, एउटा त्यति ठुलो नरसंहारमा न्यायाधीश दुईजना डाक्टर खुसीराम थारू र अर्जुन महर्जनको संयुक्त इजलासले
तर अर्जुन महर्जन र खुसीराम थारू उहाँहरू दुईजना न्यायाधीशहरूले आदेश या फैसला जे गर्नुभएको छ, आदेश दिनुभएको छ, फैसला गर्नुभएको छ, यो आदेश या फैसलाको पूर्णपाठ आउँदासम्म एकचोटि हामी कुरौँ।
थारू
त्यसपछि अब हिजो जिल्लाले गरेको आदेशलाई ल्याउँ, उच्चले गरेको आदेशलाई ल्याउँ र न्याय परिषदमा ल्याएर यसको न्यायिक परीक्षण गराउनको निम्ति युवराज सफलको चाहिँ भूमिका हुन्छ। म तपाईँको यो लोकप्रिय मिडियाबाट भन्न चाहन्छु कि अहिलेको 24 घन्टाभित्रमा, आजको 24 घन्टाभित्रमा अब यो अफिस खुल्दा ओर्दा आज सार्वजनिक बिदा पनि छ, यो अफिस खुल्न साथ पहिलो काम भनेको उल्लेखित न्यायाधीशहरूको विरुद्धमा सम्मानित न्याय परिषदमा युवराज सफलले उजुरी दिन्छ। मेरो उजुरीमा मैले एक नम्बरमा जिल्ला र उच्चको आदेशको चाहिँ न्यायिक परीक्षण गर्नुपर्छ। त्यसपछि हिजो के के आधारमा टेकेर चाहिँ जन्म कैदको फैसला भयो, आज फेरि यो फैसला किन उल्ट्यो, त्यो विषयमा न्यायिक परीक्षण भनेकै त्यो फैसला या आदेशलाई ल्याएर त्यसको चाहिँ तपाईँको अनुसन्धान गर्ने, सबै कुरा भिडाउने कुराहरू हो। त्यो दिशामा म अगाडि बढ्छु। त्यसपछि उपयुक्त न्यायाधीशहरू कहिले न्याय क्षेत्रमा छिर्नु हो, कसको कोटामा उहाँहरूको नियुक्ति भयो त्यहाँनिर, कसले सिफारिस गरेको उहाँहरूलाई? त्यसपछि आएर उहाँहरू कहिले त्यो चाहिँ अब उच्चको न्यायाधीश बन्नुभयो? जिल्लामा हुँदाखेरि उहाँले कुन कुन जिल्लामा काम गर्नुभयो, उहाँहरूले कुन कुन जिल्लामा न्यायाधीश रहँदाखेरि के के फैसला गर्नुभयो, कस्तो कस्तो आदेश दिनुभयो, यी समग्र विषय उहाँका सम्पत्ति शुद्धिकरणदेखि लिएर उहाँका सम्पत्तिदेखि लिएर उहाँका हरेक बाटोमा चाहिँ अब आइआइबीले अनुसन्धान गर्छ। यो जिम्मा युवराज सफलको भयो। मैले अदालतका आदेशका विषयमा टिका टिप्पणी गर्दैन। समग्रमा एउटा हत्यारा हो होइन, सामूहिक नरसंहारको चाहिँ एउटा आरोपितलाई छोड्नु यो गलत हो। तर मैले अदालतको आदेश पढेको छैन।
तर अब अदालतले त्यसलाई पुष्टि हुने आधार भएन भन्यो नि त।
त्यही भने मैले यो विषय न्यायिक परीक्षण हुन्छ। न्यायिक परीक्षणको लागि चाहिँ मैले सम्मानित न्याय परिषदमा मैले उजुरी हाल्छु, त्यो मेरो अधिकार हो। त्यसपछि पीडितका तर्फबाट होइन, अहिले सरकारी वकिल कार्यालयले के भन्यो भने हिजो हामीलाई यो चित्त बुझेको छैन, हामी सर्वोच्च जान्छौँ भनेर सरकारी वकिल कार्यालयले भनिसकेको छ। म को मुटु भएको सरकारी वकिलले त्यो बोल्नु भएको छ, सरकारी वकिल कार्यालयले, उहाँलाई म सेल्युट गर्न चाहन्छु र तपाईँ नआत्तिनुहोस्। वरिष्ठ अधिवक्ता डाक्टर दिनेश त्रिपाठी, डाक्टर सुरेन्द्र भण्डारी जस्ता वरिष्ठ अधिवक्ताहरू, यस्ता जीवित अधिवक्ताहरू हुनुहुन्छ। उहाँहरूले ठगदेखि लिएर तपाईँको चाहिँ
जसले उहाँकै बहस अनुसार उहाँलाई जन्मकैद पठाएको,
हो हत्यारा बलात्कारीहरू यस्तालाई चाहिँ नछोड्नको लागि चाहिँ हाम्रा वरिष्ठ अधिवक्ताहरू हुनुहुन्छ। त्यसै गरी यो हत्यारा अफताब आलमलाई पनि अब तपाईँको चाहिँ खोरमा लगेर हालिन्छ। यसको नेतृत्व गर्न यदि पर्छ भने पनि युवराज सफलले गरि नै सक्यो। भोलिबाट अब तपाईँको चाहिँ काउन्टडाउन सुरु भइसक्यो। कुनै पनि हालतमा अफताब आलमलाई आजीवन कैद, यिनलाई त उत्तर कोरियामा भए झुन्ड्याएर फाँसी दिनु पर्थ्यो यिनलाई चाहिँ। यस्ता हरामखोर, यस्ता चाहिँ हत्यारालाई तपाईँको चाहिँ आम नरसंहार गरेको मान्छेलाई चाहिँ कारवाही हुन्छ। अब तपाईँले अर्को यो पनि भन्न चाहन्छु कि उहाँले प्रमाण मेटाउनको लागि जाहेरवालाको हत्या गर्ने, साथीहरूको हत्या गर्ने, अदालतमा तपाईँको आन्दोलन गर्ने, अपहरण गर्ने, अनि त्यो पछि
अपहरण गर्ने होइन, अपहरण गरेर त एकजना तपाईँको घटनाका पीडित जो आफै पनि घाइते हुनुहुन्छ, मिडियामा उहाँको तस्बिर आइसकेको छ, गौरी शङ्कर भन्ने एकजना जो घटनाका प्रत्यक्षदर्शी पनि भनौँ पीडित पनि, उहाँलाई त अपहरण गरेर बयान फेर्न लगाइयो कि त्यहाँ बम विस्फोट भएको होइन, त्यो चाहिँ खाना पकाउने स्टोभ पड्केर घटना भएको भनेर बयान फेर्न लगाइयो।
हो यहीँबाट थाहा हुन्छ, यहीँबाट थाहा हुन्छ, हो यहीँनिर थाहा हुन्छ कतिसम्मको आतङ्ककारी थियो त्यो मान्छेको। त्यो मान्छेले के भनेको थियो त, जब तपाईँको चाहिँ उसलाई पक्राउ गरेर लाँदाखेरि चाहिँ आग लाग्छ, आग लाग्छ, त्यसका बाउको वीरता हो त्यो। अर्को कुरा मैले अघि न्यायाधीशहरूमाथिको छानबिनको कुरा किन मैले गरेको हो भने शेरबहादुर देउवाले कुनै बेला म जसरी पनि आलमलाई निकाल्छु भन्नुभएको छ,
होइन, उहाँ त 2077 सालमा फागुनमा लाग्छ रौतहट पुगेर देउवा आफैले भन्नुभयो म आलमलाई छुटाउन चाहिँ पहल गर्छु भनेर उहाँले सार्वजनिक रूपमै बोल्नुभयो हो।
पहल गर्छु हो। एउटा हत्यारालाई छुटाउने शेरबहादुर देउवा जस्तो नालायक कुलङ्गार मान्छेलाई तपाईँको चाहिँ हामीले भोग्नु हाम्रो एउटा तपाईँको चाहिँ दुर्भाग्य हो। त्यसपछि अब शेरबहादुर देउवाले पनि तपाईँको उहाँलाई पनि अब कारवाही गर्नुपर्छ। नेपाली जनताले कालो काङ्ग्रेस भनेको यही हो। काङ्ग्रेस भनेको त प्रजातन्त्रको लागि लडेर आएको मान्छे पार्टी, न्यायको लागि लडेर आएको पार्टी भनेर चिन्ने कि अब हत्याराहरूलाई बचाएर आएको पार्टी भनेर चिन्ने, हत्याराहरूको संरक्षण गर्ने, योभन्दा अर्को विडम्बना केही हुन सक्दैन। त्यसैले म भन्छु अफताब आलम विरुद्ध युवराज सफल युद्ध घोषणा गर्छ, अब न्यायिक युद्ध घोषणा गर्छ र मैले सक्ने मेरो क्षेत्रबाट हुने म सहयोग गर्न तयार छु। अब रौतहटमा जानुपर्छ कि कहाँ जानुपर्छ पीडितहरूलाई, जाहेरवालाहरूलाई न्याय दिनको लागि, त्यसपछि जो मृत्यु भयो तिनीहरूको आत्माको चिर शान्तिको लागि पनि युवराज सफलले आलम जस्ता गुन्डाहरू, यस्ता हत्यारा फासिस्टहरूलाई चाहिँ जेलमा कोचेरै छोड्छ। यसमा चाहिँ म खुलेआम रूपमा तपाईँको चाहिँ उत्रिनको लागि आम जनसमुदायलाई पनि म अपिल गर्न चाहन्छु।
जस्तो युवराज सर, अब यो घटनाको हामीले तत्कालीन समयमा जुन खालको त्यहाँ घटनाहरू भए, अब त्यो एउटा चुनाव जित्नका लागि उनले गाउँलेहरूलाई भनौँ मतदाताहरूलाई खालको त्रास पैदा गरेर ठाउँ ठाउँमा बम विस्फोट गराइदिने होइन, त्यसपछि चाहिँ बुथ कब्जा गरेर एकलौटी मतदान गरेर चाहिँ आफू जित्ने भन्ने जुन रणनीति भयो, त्यसपछि त्यहाँ एकजनाले चुरोट सल्काउँदाखेरि त्यसरी त्यो अब बारुदमा आगो सल्केर विस्फोट भयो भनेर भनिएको छ। तत्कालीन समयमा प्रहरीले मुचुल्का उठाउँदाखेरि घरका त्यो टाइलहरू उछिटिएको, भित्ताहरू चर्केको होइन, त्यहाँका जो सबुत प्रमाणहरू सबै जुटाएर केही त उसले रिपोर्ट बनायो, तर त्योभन्दा पनि इन्सेकले, मानवाधिकारवादी संस्था इन्सेकले गरेको डेप्थमा गएर, त्यहाँको स्पोटमा गएर जुन उसले प्रतिवेदन तयार पार्यो, त्यसैलाई मेन आधार मानेर प्रहरीले त्यतिखेर रिपोर्ट तयार गरेपछि महान्यायाधिवक्ता कार्यालयमा मुद्दा दर्ता का लागि पठाइएको थियो। त तत्कालीन समयमा महान्यायाधिवक्ता कार्यालयले मुद्दा चल्दैन भनेको थियो। त्यसपछि फेरि महान्यायाधिवक्ता कार्यालय प्रहरीले निवेदन पठायो, त्यसपछि सर्वोच्च गएर बल्ल यो भएको हो।
हजुर, हो
भनेपछि पृष्ठभूमि हेर्दाखेरि जस्तो दुर्घटनाका घाइतेहरू, त्यो घटनाका घाइतेहरू जीवित छन्।
हो
एकजना जो साक्षी हो जसको छोरा मरेको छ, उसले चाहिँ बयान दिँदाखेरि उसलाई माइती गएको बेला माइतीबाट फर्किँदाखेरि गोली हानेर उसको हत्या गरिएको छ।
हो हो, अब त्यो हत्यारालाई कारवाही भयो कि भएन?
हेर्नुहोस् त,
ल त्यो त प्रमाण भएन रे, कथा हो रे मानौ, अनि पछिल्लो समय हत्या गरेको मान्छेलाई कारवाही हुन्छ हुँदैन?
अज्ञात भनेर त्यो त अनुसन्धानै भएन, त्यो हत्या गर्ने मान्छे पक्राउनै परेका छैनन्।
हो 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 हो। त्यसले गर्दाखेरि यहाँबाट के देखिन्छ भने अफताब आलम भनेको नेपालको हिटलर हो। यो जसरी हिटलरले ग्यास च्याम्बरमा हजारौँ मान्छेको हत्या गर्थ्यो, मिनी हिटलरले त्यसै गरी तपाईँको चाहिँ इँटा भट्टामा जिउँदै, ल ठिक छ तपाईँको चाहिँ उसको घरमा एक खालको दुर्घटना भयो होइन, अब त्यो तपाईँको दुर्घटना गरायो भएका मान्छेलाई उपचार गर्न लाने हो कि इँटा भट्टामा पोल्न लाने हो?
एउटा
यसलाई पनि जिउँदै समाएर पोल्दाखेरि के हुन्छ?
रातो रङको ट्र्याक्टरमा ती घाइतेहरू हालेर लगेको त स्थानीय प्रत्यक्षदर्शीहरूले भनिरहेका छन्, जुन इन्सेकको रिपोर्टमा छ।
हो, त्यही भएर तपाईँ सुन्नु, अदालत मन्दिर हो भने अनि त्यसपछि चाहिँ न्यायाधीश भनेको भगवान हो भनेर चाहिँ जनताले चिन्छन्।
न्यायमूर्तिमाथि।
अब यस्ता हत्याराहरूलाई छोड्दाखेरि श्रीमानहरूको इज्जत गरिमा रहला?
फेरि यस्तो भयो नि युवराज सर, कस्तो भने अब जुन प्रमाणहरू मिसिलमा राखिएको छ होइन, ती प्रमाणको आधारमा पो न्यायमूर्तिले भनौँ न्यायाधीशहरूले फैसला गर्ने हो। त्यो प्रमाण नै कच्चा रूपमा सरकारी वकिलको कार्यालयले पेश गर्यो कि त्यो पनि त हुन सक्छ नि।
यदि होइन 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 होइन, जिल्ला अदालतले कसरी ठहर गर्यो त उसो भएदेखि?
हामीले एकहोरो चाहिँ न्यायाधीशमाथि प्रश्न उठाइरहँदा
के जिल्ला अदालतले तपाईँको चाहिँ के तथ्य प्रमाण हेर्दै नहेरिकन त्यसले गर्यो त? त्यसले गर्दाखेरि मैले यो तपाईँलाई के भने जिल्ला र उच्चको आदेश या फैसलाको न्यायिक परीक्षण चाहिँ हुन्छ, त्यो कामको नेतृत्व युवराज सफलले गर्छ। पीडितहरूका तर्फबाट पनि मैले गर्नुपर्ने सहयोग चाहिँ मैले गर्छु। त्यसले गर्दाखेरि कुनै पनि हालतमा अफताब आलम जेल जान्छ, यो लेखेर राख्नुहोस्। यो युवराज सफलले बिहानै बोलेको छ। कुनै पनि हालतमा तपाईँको चाहिँ अफताब आलम 6-8 महिनाभित्रमा बढीमा यिनी जेल जान्छन्, फेरि पनि जान्छन्, कुनै पनि हालतमा जान्छन्। तपाईँ यसो ढुक्क हुनुहोस्।
जस्तो ए त्यस्ता आधारहरू तपाईँले देख्नुहुन्छ होइन?
मैले झलझली देखिसकेको छु। आधार छ, त्यो आधार बिना त जिल्लाले किन फैसला गर्थ्यो?
त्यही त होइन, त्यत्रो घटना घटेको छ हेर्नु, 27 जना 23 जनासम्म भनियो होइन, कसरी त्यो कति मरे भन्ने पनि एकिन छैन हेर्नु न।
ए भगवान् सुन्नु न, यहाँ अब रवि लामिछाने कुरा गरौँ न, होइन? अब सहकारीमा चाहिँ यथेष्ट तपाईँको चाहिँ ठगी गरेको प्रमाणहरू 50% म्याच गरेको आधारमा उसलाई चाहिँ भित्र हाल्यो होइन?
हालिसक्यो हेर्नुहोस्।
अनि यो हत्यारालाई छोड्नुपर्ने अदालतले, यो नरसंहार गर्ने मान्छे त्यत्रो एकजना मात्रै होइन, 23-23 जना मान्छे।
रवि लामिछाने मान्छे नै मारे होइन, प्रत्यक्ष ऋण होइन
ठिकै होइन, ठिकै छ, मान्छे नमारे पनि ठगी गरेको हिसाबले तथ्य प्रमाण याद गरेको हो नि त।
भने उसँगैका अरूहरू पनि धरौटीमा छुटे नि सर।
त्यो को
सहकारीमै अरू सञ्चालकहरू धरौटीमा छुटे मान्छेले प्रश्न उठाइरहेका छन्।
होइन, त्यो त यस्तो हो। अब त्यो त सरकारी वकिल जानु पर्यो नि त, उच्च जान्छ। रविलाई पनि त धरोटीमा छोडेको थियो नि सुरुमा त, होइन? त्यसले गर्दाखेरि यत्रो मान्छे मारेको 23 जना मात्रै मारो होला र यसले 50औँजना लगेर हाल्यो कि के त, यहाँ को बोल्ने यहाँ? त्यसले गर्दाखेरि जति जे गरे पनि अफताब आलम हत्यारा हो, शेरबहादुर देउवा हत्याराको संरक्षक हो। यो भन्ने बाबत म जेल जानुपर्छ कि म मर्नुपर्छ, म तयार छु। यस्ता गुन्डागर्दी गर्नेहरूसँग युवराज सफल डराउँदैन।
तपाईँ देउवालाई किन भनिरहनु भएको छ भने उहाँले सार्वजनिक रूपमा भनेका कारण तपाईँले यो आरोप लाउन सक्दै हुनुहुन्छ होइन?
हो हो हो, म भन्छु नि, म गोली खानुपर्छ कि मर्नुपर्छ म तयार छु, भिड्नुपर्छ भने पनि म तयार छु, तर यस्ता हत्याराहरूको संरक्षण गर्ने अफताब आलम हत्यारा हो। ल, हत्याराहरूसँग लड्न भिड्न के गर्नुपर्छ? वान म्यान आर्मी एक्लै लड्न तयार छु म। कोही माइकेलाको दम छ भने आउँदा हुन्छ। भ्रष्ट दलाल तस्कर माफियाका एजेन्टहरूसँग युवराज सफल लड्छ। अफताब आलम हेर्दै जानु होला, यो 3 महिना 6 महिनाभित्रमा जेल जान्छ।
कन्फर्म भयो?
यो आदेश आउन के कति टाइम लाग्छ होइन? आदेश आएको केही महिनाभित्रमा यो जेल जान्छ।
पूर्ण आदेश आइसकेपछि त्यसका विरुद्ध चाहिँ सर्वोच्चमा पीडितहरू जान्छन्, सरकारी वकिलको कार्यालय जान्छ, तपाईहरू जस्तो अभियन्ताहरू हुनुहुन्छ।
कुनै पनि हालतमा जान्छ, जान्छन्। हो, हामी छौँ। हो, मैले गर्नुपर्ने सहयोग मेरो ठाउँबाट हुन्छ। वरिष्ठ अधिवक्ताहरू डाक्टर दिनेश त्रिपाठी र डाक्टर सुरेन्द्र भण्डारीहरू हुनुहुन्छ, अरू पनि हुनुहुन्छ।
तर यो घटनामा नि मान्छे यति मरे, यतिजना घाइते भएन, एकिन तथ्याङ्क अहिलेसम्म सार्वजनिक हुन सकेन। त्यसमा के कारण छ भने त्यो दिन बम बारुद बनाउने भनौँ त्यस्ता एक्सपर्टहरू, त्यो विषयमा जानकारहरू चाहिँ अफताब आलमले इन्डियाबाट त्यस्ता मान्छे ल्याएका कारण कतिपय घाइतेहरू उतै इन्डिया गएर उतै मरे या भनौँ उपचार गरेर उतै हराए र कतिपयलाई चाहिँ उसले व्यवस्थापन गर्यो, यानि कि खर्च पर्च दिएर भनौँ कसरी हुन्छ सेटल गर्यो उनीहरूलाई।
कोही उपचार गर्यो होला
त्यसकारण कतिजना मरेका हुन्, कतिजना घाइते हुन् भन्ने पनि एकिन तथ्याङ्क प्रहरीसँग भएन।
होइन, हामीलाई यकिन किन चाहियो भने जति प्रमाण आएको छ पुष्टि भयो त, इनफ छ। जति चाहिने भन्दा बढी छ क्या प्रमाण, एकजना मात्रै हो। अनि त्यसरी छोड्न मिल्छ अदालतले? एउटा हत्यारालाई छोड्न मिल्छ? जनमत सङ्ग्रह गरौँ, सुन्नु न, जनमत सङ्ग्रह गरौँ न, गरौँ त ल, 1000 जना मान्छेको बिचमा जाउँ, तिनलाई सोधौँ त,
जसरी अदालतले त्यही जिल्लाका मान्छेलाई गरौँ न, त्यही निर्वाचन क्षेत्रमा गरौँ जहाँ घटना भएको हो,
त्यहाँ गएर सोधौँ, त्यहाँ सोधौँ त गएर, मान्छ अदालतको फैसला? एउटा हत्यारालाई छोड्ने फैसला जनताले मान्छन्? युवराज सफलको कुरा नगर्नु
जहाँका जनताले चाहिँ त्यो रातो ट्र्याक्टरमा घाइतेहरूलाई हालेर लगेको देखेका छन्, विस्फोटको आवाज सुनिएको छ।
हो। मैले अदालतको आदेशमा केही पनि बोलिनँ, तर जनतालाई गएर सोध्नु, जनताले मान्छ। त्यसले गर्दाखेरि यो अन्तिम फैसला होइन, यो उल्टिन्छ। अफताब आलम जस्ता नरसंहारकारी कुनै पनि हालतमा जेल जान्छन्, यो लेखेर राख्नुहोस् ल। जस्ता हत्यारालाई जेलमा हाल्न मिडियामा बोलेर हुन्छ कि, अदालतमा धाएर हुन्छ कि, न्याय परिषद गएर हुन्छ कि, पीडितको घरमा गएर हुन्छ कि, मृतकहरूको चाहिँ शान्तिको लागि म मेरो ज्यान बलिदान दिन तयार छु, अर्को मर्न म तयार छु। ल, यस्ता हत्याराहरूसँग डराएर युवराज सफल हिँड्दैन। खुलेआम हो, मैले कोठाभित्र बसेर बोले पनि यो तपाईँको त लाखौँ जनताको बिचमा जान्छ। देश र जनताको सामु कसम खाएर भन्छु, यस्ता हत्यारा हत्यारा हो, यो केही निर्दोष होइन। अब कसरी यो फैसला आयो, के आयो भन्ने कुराहरू पूर्णपाठपछि आउँछ, त्यो उप हामी अदालतमा जानै पाइन्छ।
जस्तो यहाँ म अन्त्यमा छु, जस्तो यहाँ अब प्रमाण यथेष्ट पुगेन, त्यो घटनालाई पुष्टि गर्ने आधारहरू भएन जसरी भनियो होइन, बाहिर आइसके समाचारमा। अब त्यहाँ घटनाको घाइते जो पुरै अनुहार फेस जलेर उहाँ मिडियामा सार्वजनिक भइसक्यो, गौरीशङ्कर उहाँ छ, अनि एकजना त्यस्तै घाइतेलाई चाहिँ टिचिङमा त्यो घाउको परीक्षण गर्दाखेरि यो विस्फोटबाट नै भएको हो भन्ने पनि त्यतिखेरको त्यसलाई सर्टिफाई गरिसकेको अवस्था थियो होइन। अनि त्यहाँका अन्य घाइतेहरूको सबैहरू बुझ्दाखेरि त घटना विस्फोट भएकै हो भन्ने छ, स्थानीयले भनेकै छन् मान्छे मरेको छ होइन, जसको छोरा मरेको छ उसले न्याय माग्दाखेरि उसलाई सुट गरेर उसलाई मारिएको छ भनेपछि योभन्दा ठुलो प्रमाण के हुन सक्छ?
हो त होइन, त्यही भने मैले यो प्रमाण तथ्य हुँदाहुँदै पनि अदालतले आँखा चिम्लिदियो। न्यायमूर्तिलाई के भएको मलाई थाहा छैन, उहाँहरूको विवेकमाथि, उहाँको न्याय दिने न्यायिक क्षमतामाथि मैले प्रश्न चिन्ह उठाउँदिनँ होइन, तर यो जनतालाई एक्सेप्ट गर्न सक्दैन। यो विषय ठिक हो बेठिक हो के हो कसो हो मान्दिनँ भने सर्वोच्चले भन्ला नि त, सर्वोच्च अदालतमा जानु छ नि त। अहिले मैले मान्दिनँ भनेर हुन्छ कि?
फेरि अन्तिम आशाको केन्द्र अझै बाँकी छ सर्वोच्च अदालत, जो कि यस्ता
म अहिले फेरि भन्छु, अफताब आलम जस्ता हत्यारा, गुन्डा, नरसंहारकारी, नेपाली हिटलर एक जेल जान्छ, दुई जान्छ, तिन जान्छ। ल मैले लेखेर दिएँ, ल ठोकुवा हो।
यो तपाईँको ठोकुवा होइन, हामी सर्वोच्चमाथि पीडितहरूले आशा गरेका नै होलान्, किनकि सरकारी वकिल कार्यालयले पनि हामी सर्वोच्च जान्छौँ भनिसकेको छ। र एउटा हामी यसलाई रेफरेन्सको रूपमा भनौँ या एउटा नजिरको रूपमा लिउँ, रिगलको केसमा पनि यस्तै भएको थियो, तर पीडितहरू सर्वोच्च गए, सर्वोच्चले न्याय गर्यो भनेपछि न्याय देशमा मर्दैन।
हो, न्याय न्याय मरेको छैन, न्याय मर्दैन। अहिले हारेको जस्तो भयो होला, उसलाई पनि विजय उत्सव लगायो होला उसले, होइन?
पीडितहरू बिचरा हेर्नुहोस् त
मैले भने अब कुनै पनि हालतमा अफताब आलम जेल जान्छ,
त्यो घटनामा सम्बन्धित जो छन् उनीहरूले सजाय पाउँछन् नै, जेल जानै पर्छ होइन।
जानै पर्छ।
हस् हिरा सर, यो महत्त्वपूर्ण समय आजको खास गरी गणतन्त्र दिवसमा जसरी हामीले एउटा गम्भीर मुद्दामाथि कुरा गऱ्यौँ र यस्ता घटनाले कहिलेकाहीँ मान्छेहरूले यो व्यवस्थामाथि पनि प्रश्न गर्छन्, यस्तै कुराहरू सुन्दाखेरि त्यो फरक पाटो भयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँले पनि मलाई।
सबैभन्दा पहिला यति महत्त्वपूर्ण विषयमा यहाँले मलाई चाहिँ बोल्ने मौका दिनुभयो, तपाईँलाई धन्यवाद। नमस्कार।